नमस्कार, मेरो स्कुल प्लेटफर्ममा स्वागत छ। भाइ बहिनीहरू, आज हामी लिङ्ग र लिङ्गका आधारमा संगति भन्ने बारेमा बुझौँ है त। सर्वप्रथम लिङ्ग। पुरुष वा स्त्री जातिलाई बुझाउने शब्दलाई लिङ्ग भनिन्छ। स्त्री वा पोथी जातिलाई बुझाउने स्त्रीलिङ्ग र पुरुष वा भाले जातिलाई बुझाउने पुलिङ्ग गरी लिङ्ग दुई किसिमका हुन्छन्। अब चाहिँ लिङ्ग र लिङ्गका आधारमा संगति। वाक्यमा पुलिङ्ग जनाउने कर्ता छ भने क्रिया पनि पुलिङ्ग र स्त्रीलिङ्ग जनाउने कर्ता छ भने क्रिया पनि स्त्रीलिङ्ग लेख्नुपर्छ। तर मान्छे बाहेकको कर्ता भएमा पुलिङ्ग क्रिया मात्र लेख्नुपर्छ। जस्तै यहाँ हेर्नुहोस् त, पुलिङ्ग है, यतातिर चाहिँ यो कोठामा दुईटा चाहिँ नि कोठा छन्, यहाँ दुईटा कोलम दिएका छन्, पुलिङ्ग र स्त्रीलिङ्ग है। केटो आयो, यसको स्त्रीलिङ्गमा के हुन्छ होला? केटी आई हुने भयो हैन। अब चाहिँ नि यो अर्को हेर्नुहोस् त, यहाँ गोरु आयो भनेको छ, गाई आयो। यसमा चाहिँ नि हैन, यहाँ माथि भनेछ नि हैन, स्त्रीलिङ्ग जनाउने कर्ता छ भने क्रिया पनि स्त्रीलिङ्ग लेख्नुपर्छ, तर मान्छे बाहेकको कर्ता भएमा पुलिङ्ग क्रिया मात्र लेख्नुपर्छ। गोरुले भाले जातिलाई बुझाउँछ, यहाँ पनि क्रिया के भयो त? आयो भयो है। यो क्रिया पनि पुलिङ्ग नै हो हैन, पुलिङ्गी क्रिया नै हो। अब चाहिँ नि गाई आयो, गाई चाहिँ नि पोथी जातिलाई बुझाउँछ, त्यही पनि हैन हामीहरूले के लेख्छौँ त? मान्छे बाहेक अरूहरू जनावर किरा फट्याङ्ग्रा हैन, यिनीहरूलाई चाहिँ नि क्रियापद लेख्दाखेरि पोथी जातिलाई जनाउने भए पनि क्रियापद चाहिँ पुलिङ्गी क्रियापद नै लेख्छौँ। त्यसैले यहाँ गाई आयो भयो है। अब अर्को हेर्नुहोस् त, पुलिङ्ग जनाउने नाम भए त्यसका लागि प्रयोग हुने विशेषण र षष्ठी विभक्ति कोकाकी, रोरारी, नोनानी लागेको शब्द पनि पुलिङ्ग र स्त्रीलिङ्ग नाम भए स्त्रीलिङ्ग नै लेख्नुपर्छ भनेको छ है। उदाहरणबाट प्रष्ट हुन्छ। यो तपाईहरूले चाहिँ नि विभक्तिको बारेमा हैन, कारक र विभक्तिको बारेमा पढिसक्नु भएको छ हैन। अब यहाँ हेर्नुहोस् त, पुलिङ्गमा कालो केटो, हेर्नुहोस् त, काली केटी है, यो चाहिँ नि विशेषण भयो हैन, अनि त्यसपछि यो नाम भयो है। भाइ बहिनीहरू, यो नामको अगाडि चाहिँ विशेषण आएको छ हैन। अब चाहिँ नि विशेषण चाहिँ नि पुलिङ्ग छ भने नाम पनि पुलिङ्ग हुनु पर्यो हैन, विशेषण चाहिँ नि स्त्रीलिङ्ग छ भने नाम पनि स्त्रीलिङ्ग नै हुन्छ। हेर्नुहोस् है त, यहाँ चाहिँ नि के भनेको छ त्यही अनुसार यहाँ उदाहरण पनि दिएको छ। हामीहरूले के गर्यौँ त? यसलाई पनि स्त्रीलिङ्ग बनायौँ, विशेषणलाई, नामलाई पनि स्त्रीलिङ्ग बनायौँ। उसको भान्जो, कोकाकी रोरारीको कुरा आएको छ है षष्ठी विभक्तिको। अब उसकी भान्जी हैन। अब हामीहरू चाहिँ नि अभ्यासतिर जाउँ है त भाइ बहिनीहरू। लिङ्ग र लिङ्गका आधारमा संगतिको अभ्यास हेर्नुहोस् है त। तलका शब्दहरू पुलिङ्ग भए स्त्रीलिङ्गमा र स्त्रीलिङ्ग भए पुलिङ्गमा बदल्नुहोस्। बालक के हो त? पुलिङ्गी शब्द हो, यसलाई स्त्रीलिङ्ग बनाउनु पर्यो। बालिका हुने भयो। छोरी के होला? स्त्रीलिङ्ग हो, हामी सबैलाई थाहा छ है, छोरो। गायक के होला? पुलिङ्ग, यसलाई स्त्रीलिङ्ग बनाउनु पर्यो, गायिका। ढोई के होला? तपाईहरूलाई अनौठो लाग्यो होला यो शब्द सुन्दाखेरि हैन। ढोई भनेको चाहिँ नि पोथी हात्तीलाई बुझाउँछ है, पोथी हात्ती। यो चाहिँ नि के हो त? पोथी हात्ती भनेपछि हामीले चाहिँ नि यो स्त्रीलिङ्ग रहेछ, पुलिङ्ग बनाउनु पर्यो है। मत्ता भाले हात्ती है। अग्ली, अग्लो भयो। यो अग्ली भनेपछि त हामीले बुझिसकेका छौँ स्त्रीलिङ्ग शब्द हो हैन, विशेषण। मेरा, मेरी। बुझ्नुभयो है भाइ बहिनीहरू। अब अर्को अभ्यास, अझै एउटा अभ्यास गरौँ है त। कोष्टकका सङ्केतका सहायताले लिङ्ग परिवर्तन गर्नुहोस्। त्यो केटी साह्रै असल छे, यसलाई चाहिँ पुलिङ्ग बनाउनु पर्यो है, यो वाक्यलाई पुलिङ्ग बनाउनु पर्यो। त्यो केटो साह्रै असल छ, हेर्नुहोस् है। मुखियाले गरिबलाई अन्न दिए, स्त्रीलिङ्ग बनाउन पर्यो। मुखिनीले गरिबलाई अन्न दिइन्। अर्को हेर्नुहोस् त, श्रीमती अफिस जान्छिन्, पुलिङ्ग बनाउन पर्यो। श्रीमान अफिस जान्छन्। घ नम्बरमा हेर्नुहोस्, मेरी सानी बहिनी विदेश गएकी छे, पुलिङ्ग। मेरो सानो भाइ विदेश गएको छ। ङ नम्बरमा हेर्नुहोस्, रामको भाइ निकै पढ्छ, स्त्रीलिङ्ग। अब यहाँ रामकी बहिनी निकै पढ्छे। भाइ बहिनीहरू, आजका लागि लिङ्ग र लिङ्गका आधारमा संगतिका साथै यस सम्बन्धी अभ्यासको कक्षा यति नै। अर्को कक्षामा नयाँ शीर्षक लिएर आउनेछु। तपाईहरूको दिन शुभ रहोस्। धन्यवाद।